त्यही कारण हामी यो टाइम चाहिँ आफूलाई प्रिपेयर गर्ने टाइम हो पेन्टिकोससँग। कसैसँग तपाईँ तितो छ भने चाहिँ नि डिल गरिहाल्नुपर्छ। तितो चाहिँ कति बेला हुन्छ नि, कसैले को वर्ड्सबाट हुन्छ, कसैसँग हर्ट भएको कारणले गर्दा हुन्छ। बाइबलले के भनेको छ याद छ? चेलाहरू गएर सोधेको छ, हामी कति खेप चाहिँ क्षमा दिनु एकजना मान्छेलाई दिनमा? 70 पल्ट। यीशु प्रभुले के भन्यो? 70 पल्ट, 7 गुणा 70 पल्ट भन्दा चाहिँ कति आउँछ मलाई नि याद छैन। दिनमा त्यति तपाईँको विरुद्धमा पाप गर्यो भने क्षमा गर भन्दैछ। बुझ्दै हुनुहुन्छ? सो यदि कोहीसँग तितो छ भने तपाईँ यो सिजन तपाईँ क्षमा दिएन भने के हुन्छ त? त्यसो भए क्षमा दिएन भने के हुन्छ? तपाईँ फेरि त्यही चक्रमा हुन्छ। अघि भने जस्तो साइकल्स अफ लाइफ। एक वर्ष तपाईँ सेवा आउँछ कि जहाँको त्यही हुन्छ, फेरि अर्को पालि क्षमा नदिन्जेलसम्म तपाईँको टाइम वेस्ट भएर जाँदैछ। त्यही भनेको यरुसलेमलाई, यरुसलेम यरुसलेम, तेरो समय आएको थियो तर तैँले मिस गरिस् अब त्यो समयलाई। अब यो फेरि तोकेको समय आउँदैन। अब यो तोकेको समय आउनु अगाडि चाहिँ नि ड्राई सिजन आउँछ 4 महिनाको। बाइबलले पनि त्यसलाई चाहिँ भन्छ सुक्खा ऋतु, 4 महिनाको, 4 सिजन्स अफ ग्याप भन्छ। त्यसको बादमा आउँछ। बुझ्दै हुनुहुन्छ? सेप्टेम्बरको टाइममा त्यो 4 सिजन्स अफ ग्यापमा।